लसो फ्याफुल्ला तासी देले, good morning, good morning, happy Sonam Losar. लुङदर धर्जुको तयारी भइसक्यो, यहाँ बाबाले रेडी गरिसक्नु भएको छ लुङदर लगाउने यहाँ। ल उठाउनु, ल म यहाँ समाउँछु, तपाईँ अलि अगाडि जानु त बाबा। यत्तिकै समात। खोइ ल्याउनु, के के हाल्ने हो लिएर आउने त। लुङदर त माथि चक्रको भएछ यार।
छोटो रहेछ यो।
पैसाहरू नि हाल्यो? ल उठा।
ल
ल लुङदर धर्जु सब गाड गुड भयो। अब यसलाई यहाँ उस गरेर पूजा गर्ने। ल पूजा गर्नुको लागि ब्राह्मण बेनी कोको मेन्दो सब तयारी।
यहाँभित्र ब्राह्मणी भेटी।
आएर सेल गर।
पूजा गर्नु सुरु भयो। तिरो।
लामा खेतै भम्बो खेतै हस्।
ल त याद त त्यही। लामा।
माधव अझै लामा खेतै भम्बो खेतै म भम्बो कि जाने। न भम्बो कि जाने।
ल लुङदर धर्जुको कार्यक्रम सक्यो अब। ह्याप्पी सोनाम लोसार। ल लुङदर धर्जुको पूजा सुजा पनि भयो, प्रसाद रोटी प्रसाद थियो त्यो पनि खाइयो। ल पछाडि हेर्नु नयाँ नयाँ लुङदरहरू कस्तो देखेछ। ल माइला बाउको लागि पनि तयारी हुँदैछ यतातिर, सामानहरू तयार पारेर लाँदैछ। यो लगेर गएर उहाँ पनि पूजा गरिदिन्छ बाबाले। अनि हाम्रो लोसारको लुङदर कार्यक्रम सक्यो।
अनि यो घुन्टे राख्नु न फेरि अलि नेता राख्नु न।
खाले आबिन्ने र
नेता
नेता त भाइ त ल यार। ओइ अब ठ्याक्कै फागुनमा चुनाव छ, ठ्याक्कै उस आउँछ, अब बाइक माग्नुपर्छ फेरि।
अब चाहिँ अब चाहिँ बाटो ग्राभल भयो, अब नि बाइक
को र?
कहाँ?
ल भचेक जान लागेको यो टोलीहरू पनि भचेक जान लागेको रहेछ। एक ग्रुप त उता छ अरे होइन? छ अरे त्यहाँ आदानमा।
दुईटा बोलाउनु दाइ, दुईटा।
सुजन रिट्टे त्यति आउँदैछ।
सुजन रिट्टे त्यतिले।
दुईटा बोलाउनु न।
कैलाशलाई बोलाएँ, कैलाश र हामी दुईजना चाहिँ हिँड्यो यहाँबाट भचेकतिर। आज चाहिँ नि अलिकति सामान, एउटा सामान आइपुगेको मेरो चितवनबाट, त्यो लिनु हिँडेको खास गरी म चाहिँ। ए नलडाइ। ल दाइ चाहिँ भैँसीलाई पानी लगेर जाँदै रहेछ। ताप्लेकीले गाडी यहाँ रोकेको रहेछ, ताप्लेकीले गाडी यहाँ कुरेको रहेछ, रोकेको होइन।
यहाँ कुरेको।
ओहो, एक गाडी त यहीँ रहेछ यार।
ताप्लेको बस पार्क चाहिँ यहाँ हो।
बस स्टेसन यहाँ। खाला खा फोन छ किलो मुला। ताप्लेको रोडको हालत देखाउनु पऱ्यो यार आज चाहिँ यार यो भ्लगमा। ल है अवस्था यस्तो छ अहिलेको। यहाँतिर चाहिँ लगभग ठिकठाकै छ, दुई ठाउँमा चाहिँ बिग्रेछ है बाटो।
यो त हामीले सोइलिङ गरायो भने यतिकै भयो त, सोइलिङ नगरायो भने त खत्तम हुन्छ यो बाटो त। सोइलिङ छ नि।
जोस् अब दुई ठाउँमा चाहिँ अर्को वर्षबाट चाहिँ ट्याक्सी आउँदैन होला यो ताप्लेको रोडमा। यो वर्ष यो हिउँदोभरि मात्रै होला लगभग। दुई ठाउँमा चाहिँ अलि बाटो बिग्रियो, त्यो बनाउनु सक्यो भने चाहिँ सायद आउँला कि। अब त्यो कसरी बनाउने, अब मान्छेको हातले बनाएर हुँदैन। ल यो आज चाहिँ भेडा चराउनु यता आएको रहेछ है, भेडा यता लिएर आएको रहेछ। तर्सिन्छ कि बिस्तारै गरे।
भएको छ फेरि। भेडा तर्सिन्छ क्या हो? भेडा तर्सिन्छ?
तर्सिन्छ तर्सिन्छ भेडा।
अगाडि जानु मिल्यो? ल है, बाटो दिन्छ कि दिँदैन, बाटो छोडै हो।
छोड्छ आफ्नै सुरिन्छ है।
आज चाहिँ यता चराउनु लिएर आएको रहेछ। ल है, हान्दैला फेरि।
दायाँ बायाँ
भेडा हो नि त, दायाँ बायाँ हेर्दैन यिनीहरू। ल यहाँसम्म बाटोको अवस्था ठिक छ, यहाँबाट माथि चाहिँ है बाटो बिग्रेको। यहाँबाट माथि भन्नाले यहाँनिर एक ठाउँमा बाटो बिग्रेको यस्तो भएको छ। यो उकालोमा ढलान गर्नु पर्छ भनेर चाहिँ मैले भनेको हो। यहाँ होइन टर्निङमा गर्ने भनेर यो ढलान यहाँ माथि टर्निङमा गरिदियो, त्यसले गर्दाखेरि आपत पऱ्यो कि। मलाई थाहा थियो बाटो यस्तै हुन्छ भनेर पहिल्यैदेखि, त्यही भएर यो ढलान त मैले यहाँ उकालोमा गर्ने भनेको हो नि त खास गरी। यिनीहरूले यहाँ टर्निङमा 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 भनेर यहीँ गरेर छोडिदियो। यो एक ठाउँमा बिग्रेको छ, अनि ऊ त्यहाँ माथिको ढलानभन्दा टाउकोमा त्यहाँ एक ठाउँमा बिग्रेको छ। अन्त चाहिँ बाटो सबै ठिकठाकै छ। यति दुईवटा बाटोले धोका दिएर चाहिँ भोलि गएर ट्याक्सी नआउनु सक्ने सम्भावना छ यो दुईवटा ठाउँले गर्दा। यो देउरालीको माथि घन्टा घुन्नुसम्मको ढलान हो यो उकालोको। यहाँनिर हो अलिकति यही डाँडामा, यहाँ पनि खासै अहिले त राम्रै रहेछ। अस्ति आउँदाखेरि घटा खुद्रुक भएको थियो यार।
गाडी हिँडेर कमाइदियो क्या?
होइन, भेडा हिँडेर बाख्राहरू हिँडेर त्यो भुतभुतहरू चलाइदिएर ठिक बनाएर रहेछ। नभए त गन्ध्रक गुन्द्रुक ढुङ्गै ढुङ्गा थियो नि त। यहाँबाट उता चाहिँ सबै ठिकै छ है, राम्रो छ बाटो। ताप्लेको बाटोको अवस्था यही हो, यति नै हो यता। ल है हिमाल झलल अजिरकोट गाउँपालिकामा मौसम सफा भएपछि त मजाले देख्छ नि।
होइन भचिसम्म मामा बिहान गएर त तपाईँ त उता गाउँ जानु भन्यो।
म हिजो गाउँ गएको थियो, अस्ति इन्द्रले भान्डेर म त भागेको। कति बजे गयो?
हामी त बिहान 5 बजी आयो नि मामा, 5:30 बजीतिर। तपाईँलाई भन्छु नि मैले दाइ। ए रातभरि दोहोरी हालेर मामा त हालेको 1:30 बजीतिर भागेको मामा त। एकदम मिठो रहेछ साग। म त सोचेँ कि अब एक दुई घन्टा एकछिन मामाले गाउनु होला, त्यहाँबाट चाहिँ निस्किने होला। अनि कहाँ आउनु हुँदा त आमा खराबपट्टि पऱ्यो त्यहाँ।
रातभरि भिड छ त्यो वरिपरि जस्ता।
उनीहरूको त पहिल्यैबाट प्लान हुन्छ कि, अनि त्यो मौका त्यो पुगेन नि त। खासमा त्यो दिन पनि हामी खासमा ओलाङ जानु ओलाङमा खुवाइदियो कि दाइ। अनि ओलाङ जाँदा सबै रेडी भएको हो होइन। अनि त्यो आसमा आसमा मान्छे सबै आयो पछि, अनि के यताउति मिलेन, अनि यहीँ बसेर गएको हो कि। त्यही ठुलो ठुलो हाल्यो, त्यही यताउति बनायो, खानपिन भयो, अनि त्यही बसेर हो क्या।
अब भच्चेक आइपुग्यो हामी यतिखेर। भच्चेकको दृश्य हेर्नु होला एकचोटि, सर्लाको भच्चेक पनि देखाइदिउँ। नयाँ क्यामेरा हो नि त, मोबाइलबाट त मैले पहिला पनि देखाएको छ धेरैचोटि, अहिले चाहिँ यसो नयाँ क्यामेराबाट देखाइदिउँ नि त कस्तो देख्दो रहेछ भच्चेक वाइड एङ्गलमा।
पुरै देखाउँछ है सर्लाको। कहाँतिर उनीहरू हामी
तलसम्म पुरा अलि तलै लैजाऊ।
गाडी आइपुगेछ, आइपुगेछ।
गाडी आइपुगेछ होइन त। ल यही अगाडिको गाडी जस्तो छ, चितवनबाट आएको नारायणघाट टु भच्चेक भनेको त त्यहाँ अगाडि।
होइन दाइ, यो गाडी यहाँ माथि आएर रोक्छ, हामी त्यहाँ यसो फर्केर माथिमै।
ल यसले मेरो सामान लिएर आएको छ, त्यो सामान लानुपर्ने छ है। के छ भाइ? ल यो भच्चेकको दृश्य हामी यहाँसम्म चाहिँ त्यति तपाईँहरूलाई देखाउनुलाई मात्रै लिएर आएको है त। यहाँबाट हामी त्यहाँ अगाडिबाट फर्किन्छौँ। ल यहाँसम्म आएर हामी फर्क्यौँ। यहाँबाट देख्ने दृश्य चाहिँ यस्तो छ है, हिमालय हिमाल, भच्चेक बजार यो चाहिँ। ल सामान आएछ, सामान ट्याक्सीमा हालेर पठाइदियो, केटाहरू आउँदैछ अरे। हामी चाहिँ अब स्याउली बजारतिर जान्छु। के भन्छ अरे, फुटबल छ अरे आज, फुटबल खेल्ने भनेछ केटाहरू। स्याउली बजारपट्टिको बाटो बनाउँदैछ है। यो भाइ चाहिँ दुईचोटि आइपुग्यो, दुईचोटि देख्ने भयो तिमी।
दुईचोटि देख्ने भयो यार।
के भन्छ अरे, नाला बनाउँदो रहेछ, बाटो बनाउँदो रहेछ। ए केमा ठोक ए ब्याङ्क खुल्लै रहेछ नि त। पुनः साइलालाई फोन गरिदिनु पऱ्यो नि त, ब्याङ्क खुल्लै छ भनेर।
पखनु झरेर फोन, म नम्बर, तपाईँको नम्बर छ?
सुकमायाको नम्बर भएको जस्तो लागेको थियो मलाई।
मसँग छ नम्बर।
मसँग पनि छ।
ल
साइला
आज भोलि त के भन्छ अरे, कुखुरा च्यापे नि केही फरक पर्दैन नि, बुझ्यो?
के के भन्छ भन्छ फेरि
कुखुरा च्यापे नि खासै फरक पर्दैन भनेर आजभोलि त।
किन किन
सरकारले नियम बनाएर चेन्ज गरेर भन्छु नि त्यो।
हो र?
अहिले कुखुरा के अरे कुखुरा च्याप्यो भने झोल खाने भएर क्या दाइ अब त।
बाटोमा कुखुरा बाख्रा आएर मऱ्यो भने त चलाउने मान्छेलाई निकै उस गर्छ नि है स्थानीयले। तर म त परेको छैन, मलाई पऱ्यो भने त मैले त त्यो स्थानीय सिस्थानीय कुटिदिन्छु नि फेरि।
हामी त क्षतिपूर्ति क्षतिपूर्ति दिनुपर्छ भन्थ्यो नि पहिला, अहिले पर्दैन क्या दाइ। कसो पनि गल्ती हुन्छ नि त दाइ यार।
अहिले फेरि त्यस्तो बनायो नि, त्यो ठिक भयो नि त।
त्यसो भए अब यताको मान्छे त यताको मान्छे थाहै थाहा त्यो थाहा भएन होइन, तर कानुनमा चाहिँ त्यो नियम राखिसक्यो क्या दाइ अहिले।
त्यो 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 बायात हो नि, त्यो त्यो ठिक हो कि के भन्छ अरे। कहाँ अनि त्यो रोडमा कुखुरा बाख्रा चराउनु होइन नि त यार।
त्यसको दिमाग पनि हुँदैन, केही पनि हुँदैन होइन।
अनि त्यही त,
अब हामी अब हान्छ भनेर हिँड्ने हुँदैन नि त यार, उनीहरू अब ठोकिने हो है।
त्यही त
अनि अब 2000 3000 माग्ने उनीहरूको हिसाबले
माग्ने। ल त यहाँबाट दामी देख्दो रहेछ हिमाल त।
नजिक आउँछ
टुँडिखेल भनेको यही हो, आर्मीको जग्गा भन्छ क्या अरे यो। तर यता गेम सेम के के भयो भने खेलकुदको लागि प्रयोग हुन्छ यो जग्गा। धेरै वर्षपछि आउँदैछु म यार यो उसमा। यहाँ खुब मजाको ठाउँ थियो नि, डाँडा थियो नि पहिला, रमाइलो छ। त्यही भएर एकचोटि यो पनि यसको पनि भिडियो बनाइदिनु पऱ्यो यार यो डाँडाको नि। यहाँ चाहिँ गेम छ अरे आज केटाहरूको बच्चाहरूको, त्यही भएर कैलाश र म हेर्न आएको थिएँ यहाँ। खोइ सुरु त भएको रहेछ। यो ग्राउन्ड त पहिला त सिधा जस्तो लागेको थियो, अहिले त काल्टा कोल्टे पो रहेछ है, गाचक गुचुक भएछ यार।
कति वर्ष भयो यहाँ मान्छे नहिँडेको। अनि
पहिला त ठुलो लाग्थ्यो यो ग्राउन्ड, अहिले त त्यो ओखलढुङ्गामा बनाएको भएर यो चाहिँ सानो लाग्दो रहेछ।
हो भने साँच्ची लास्टै ठुलो लाग्छ दाइ यो त यार।
पहिला लास्टै ठुलो लाग्थ्यो, अहिले त त्यो कुनाको ठुलो रहेछ।
11 साइज पो हो त दाइ पहिला त यो त, अनि
ल हेरौँ, यहाँ दामी देखेछ।
होइन त दाइ यो 11 साइजको हो नि त पहिला त।
11 साइजको हो नि यो ग्राउन्ड त।
अनि
यहाँ गेम हुन्छ अरे, अब गेम त हेर्ने कुरा हुँदैन होला कैलाश, एकछिन हेर्नु आएको, डुल्न आएको हामी दुईजना। जान्छु अब यहाँबाट एकछिन हेरेर, केटाहरू आइपुगोस् के गर्दो रहेछ हेरौँ एकछिन, अनि त्यहाँबाट चाहिँ हेरौँ ल। पछि देखो पछि। ल केटाहरू भाइहरू चाहिँ नि यहाँ पुरा प्र्याक्टिस चल्दैछ है। गेम त रहेछ, को कसको हो कुनि, यिनीहरू त्यतिकै खेलेको हो कि बाजी खेलेको जस्तो छ होइन त, गेम राखेको त होइन।
गेम हो 30,000 गेमहरू कि
फर्स्ट प्राइज 30,000, फर्स्ट प्राइज 30,000को गेम रे। कति टिम भएको रहेछ त यहाँ?
छैन
कसले राखेको, भचिकीले?
बच्चेको फुच्चेहरूले।
ए ल ठिक छ त्यसो भने।
तपाईँहरूकै छ दुई तिनजना।
मिलिममा? त भनेपछि ताप्लेको केटाहरूसँग मिलिमसँग भिड्दाखेरि ताप्लेको केटाहरूसँग भिड्ने। एउटा पोज they नि त यता। यो
एक गोल हान्छु कि तपाईँहरूको ताप्ले।
ल ल ल म भिडियो बनाउँछु ल। एक होइन दुई तिन नै हान्दैन। ल खेल सुरु हुन लागेछ भाइहरूको, हाम्रो केटाहरू त आइपुगेकै छैन। गेम हेर्नुभन्दा पनि यहाँ घाम ताप्नु मजा आइरहेको छ यो चौरमा बसेर, होइन त?
अझै के भन्छ अरे मुमफली हुनु पर्ने कि बदाम, बदाम पाउँदैन होला त।
बदाम होइन त? ऊ त्यहाँ हिमालको दृश्य हेर्दै घाम ताप्दै यत्रो ठुलो चौरमा फुटबल पनि चल्दैछ यता, मजा आइरहेछ, मजा आइरहेछ। सेतो जर्सीले त झन्डै गोल हान्दै यार सुरुमै यार, भर्खरै गेम सुरु भएको थियो। ए हामी दुईजना चाहिँ फर्क्यो, अब घर जान्छु। आज चाहिँ त्यो फुचियाहरूको गेम हेरेको त एकछिन झ्याउ पो लाग्यो, निन्द्रा पो लाग्यो। अब यो बाटो भएर सरर घर गइन्छ, अनि कैलाशमा चाहिँ तास खेल्नु गइन्छ होइन त। लो ह्याप्पी सोनाम लोसार, सोनाम लोसारको अवसरमा यहाँ रोटी पायो दिदीको घरमा आएर। अब रोटी र चिया खाने अनि घर जाने। ल आज चाहिँ यता खादानको कुनातिर आइपुगेछ है भेडा। अस्ति तल दिदीकोबाट त्यहाँ माथि डाँडामा राख्यो, त्यसपछि दुई दिन त्यहाँ राखेर आज यहाँ ल्याइपुऱ्याएछ।
अब यहाँबाट तल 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 लान्छ, पुरा बारबेर गरेर राखेको छ। ए बेगर छ। यो 350वटा छ होला त यहाँ, 350वटा जति भन्थ्यो त यार। हिसाब किताबमा त खतरा खतरा साँडाहरू छ यार। छोडै बाटो छोड, मजाले सुतेछ। त्यहाँ बसेर एकछिन गफ गरेँ दाइहरूसँग, त्यहाँबाट अब घरमा गएर भात खाएर सुत्ने हो। पुरै यहीँ सुतेर बसेको छ झाँटाहरू। यतापट्टि पनि आगो पुगेको छ, उतापट्टि पनि आगो पुगेको छ, दुईपट्टिबाट छेकेर बस्छ। यतातिर बाघ आएर लैजाला भनेर खुल्ला ठाउँमा छ नि त, त्यही भएर यतापट्टिको एकजना सुत्छ, यहाँ तलतिर एकजना सुत्छ, एकजना उतापट्टि सुत्छ, एकजना यता माथितिर पनि सुत्छ होला, त्यो गर्छ। ल दाइ गयो हामी त है, बस्नुहोस् खानुहोस् पकाउनुहोस् होइन। लौ त हस् त, यो भ्लग यति नै आजलाई बन्द गरौँला।